पहिलो खेल 200 मिटर छात्र तथा छात्राहरूको नतिजा हामी बीच प्राप्त भएको छ। जस अनुसार भगवती माविका सुभाष भट्टराईले स्वर्ण पदक प्राप्त गर्न सफल भएका छन् भने श्री आदर्श माविका दिवस पाण्डेले रजत र श्री मिर्मी माविका किस्मत नेउपानेले कांस्य पदक प्राप्त गर्न सफल भएका छन्। त्यसैगरी छात्रातर्फ सरस्वती माविकी सृष्टि भट्टराईले स्वर्ण पदक, त्यसैगरी जनहित माविका पवित्र विकले रजत पदक र मिर्मी माविकी पुष्पा चापागाईले कांस्य पदक प्राप्त गर्न सफल भएका छन्। सबै विजयी भाइ बहिनीहरूलाई हार्दिक बधाई।
सबिना थापा भवानी मावि, सबिना थापा भवानी मावि, एलिना थापा आदर्श मावि, जेनिसा थापा भगवती मावि, रामकुमारी कामी जनता मावि, ओम कुमारी थापा प्रियुगा मावि। Disqualified. 5.95. 5.14.
त्यसैगरी पुरुष भलिबलतर्फ
6.51.
टाइम वेस्ट नगरे, टाइम धेरै छैन।
भवानी मावि 30, जनहित मावि 30, 30-36।
8.61. Disqualified. 8.11.
कबड्डीमा भने महिला कबड्डीतर्फको भगवती मावि र कालीगण्डकी पब्लिक बीच भगवती मावि र कालीगण्डकी पब्लिकका महिला कबड्डीका खेलाडीहरूलाई हाम्रो कबड्डी कोर्ट नजिकै आएर बसिदिनु हुन अनुरोध गर्न चाहन्छु।
5.16. 6.26.
आफ्नो टोलीतर्फ जित हात पारेको छ। अबको गेम भने महिला कबड्डीतर्फ भगवती मावि र कालीगण्डकी
भारी गरौँ रहेछ क्या, कहिले आउँछ मैले ताड फाल्छु।
पब्लिकले खेलिरहेकाले खेलाडी साथीहरू कबड्डी कोर्टको नजिक आइदिन हार्दिक अनुरोध गर्दछु।
आयोजनामा
तर्फ अबको खेल भगवती मावि र कालीगण्डकी पब्लिकको रहेकाले खेलाडी साथीहरूलाई छिटोभन्दा छिटो मैदान प्रवेश गरिदिनु। महिला कबड्डीतर्फ भगवती मावि भर्सेस कालीगण्डकी पब्लिक।
चाँडै
भइसक्यो।
ब्लकआउट भन्ने
खेलाडीहरू स्टार्टिङ पोइन्टमा आइदिनु होला।
बाबु कोचको अलिक सिकाउनु भन्नु, नानीहरूले अलिक नियम बुझेन।
सुजन नेउपाने,
छविलाल सुनार, छविलाल सुनार।
महिला भलिबल वीरेन्द्र मावि र ध्रुवज्योति मावि। माविका खेलाडीहरूको खेल जुझ्न सक्छ। यसपछि कबड्डी छ ध्रुवज्योतिको। त्यसैले छिटोभन्दा छिटो वीरेन्द्र मावि र ध्रुवज्योति माविका खेलाडीहरू भलिबल मैदानमा प्रवेश गरिदिनु होला। महिला भलिबल वीरेन्द्र मावि र ध्रुवज्योति मावि।
वीरेन्द्र मावि र ध्रुव जर्सी नम्बर 10बाट सर्भिस गर्न ध्रुवज्योति माविले सक्नुभएको छ।
जमुना सत्यज्योति मावि,
अब केही क्षणमै खेल सुरु हुने कुरा पनि म जानकारी गराउन चाहन्छु। धन्यवाद।
सहभागी खेलाडीहरू कृपया हाई जम्प हुने स्थानतर्फ रही तयारी अवस्थामा रहिदिनु होला। हाई जम्प।
यहाँ 200 मिटर अनि चेन्ज गर्न पाउनुहुन्छ है। अनि हिट छैन, टाइम हेर्ने हो, गिभ your best है। अनि यो रिबन हुन्छ, यहाँ हेर्नु त, यो उता उता जाने होइन है।
अनुरोध
यता नजिक आउनुभयो भने तपाईँहरू एक राउन्ड नपुग्दा फेरि यो कर्नरमा ट्र्याक चेन्ज गर्न पाइएन है।
महिला स्वयंसेवक साथीहरू बुद्धि भण्डारी म्याडम
एक राउन्ड पुगेपछि ट्र्याक चेन्ज गर्न पाइयो, नझकलिकन पुसहरूलाई पुस नगर्ने। कहाँनिर गएर ट्र्याक चेन्ज गर्न पाइने ठाउँ हो, त्यहाँ झन्डा लिएर बस्नु भएको छ है। है बुझ्नुभयो नि। अब यो ट्र्याक चेन्ज तपाईँहरूले चाहनुभयो भने।
रेडी।
कैलाश साइकल भेटाउँछ तर थाक्छिन होला, भरै दौडे।
पुनः अङ्क थप्न सफल ध्रुवज्योति मावि।
टेक्निकल टाइम आउट सर्भिसमा ध्रुवज्योति मावि। तर्फबाट जसले गर्दा अङ्क थप्न सफल 21-22। पुनः नेउराली बेसिक भर्सेस भगवती भलिबल सेन्टरको बिच पुरुषतर्फको भलिबल हुन गइरहेको छ। यो दोस्रो सेट हो। यसमध्ये पहिलो सेट
हो।
थोरै बढाएर रिकर्ड मैले हान्छु भनेको पाएँ नि।
जान्ने तिनटै आउट हुन्छ। त्यसरी बसेपछि कहाँ सकिन्छ? भाइ अलि एक्टिभ भएको तिनटैले छुन सक्छ। तिनटालाई छुन मिल्छ त अनि ठाउँमा पेल्ने सिधै बाहिर जान्छ।
भर्खरै सम्पन्न भएको कबड्डी खेल ध्रुवज्योति हासिल गर्न सफल भएको छ। जनताले ध्रुवज्योति मावि विजय हासिल गरेको छ।
No cross by Bhagwati.
होइन, दुईटा एक दिने
पुरुष भलिबलतर्फ ध्रुवज्योति मावि र नेउराली मावि।
तर्फ यसपछिको खेल भगवती मावि भर्सेस जनता मावि रहेकाले खेलाडीहरू जनता मावि।
लाइन कट्यो।
नम्बर 8 बराबर।
बराबर गरे।
Do or die कसको? अब यताको do or die गर्नै पर्छ।
रिले दौडतर्फ सहभागी खेलाडी छु। रिले दौड
कपाल खाना खायो तिमीहरूले? सागर गुरुङ, शक्ति थापा, तिमीहरूलाई खाना होइन र?
तलको नि यो
लाइन्सम्यान।
I hope you have no need. हजुरहरू पहिलो पालि दौड्नेले ट्र्याक चेन्ज गर्न पाइएन है, ट्र्याकमै जानु पर्यो। हामी त्यो घुम्तीको डिस्टेन्स यहाँ कभर गरेर तपाईँहरूको स्टार्टिङ पोइन्टमा लाग्छौँ है। सेकेन्डबाट ट्र्याक चेन्ज गर्न पाइयो, राइट साइडबाट गर्नु पर्यो, अनि धकेल्नु भएन, ओभरटेक गरेर चेन्ज गर्नु पर्यो। फर इक्जाम्पल उहाँ यहाँ हुनुहुन्छ, तपाईँ चाहिँ यसरी यसरी धकेलेर उता जानु पाइएन होइन, अगाडि उहाँभन्दा अगाडि भएर उताको ट्र्याकमा जान पाइयो है। अनि 1 नम्बर र 3 नम्बरमा दौड्ने यहाँ बस्नुहुन्छ, 2 नम्बर र 4 नम्बरमा दौड्ने हाम्रो सोनाम सरसित त्यहाँ है। अनि हजुरहरूले यहाँ यता ब्याटन लिन पाइएन है, यो क्रस दिने मान्छेले यो क्रस गरेकै हुनुपर्छ, उता पनि त्यही है, लाइनमा यो क्रस गरेकै हुनुपर्छ। अनि यो लाइनसम्ममा यहाँ हेर्नु त, यहाँसम्ममा तपाईँहरू यो बिचमा दुइटै दौड्न पाउनु।
यो लाइन छोड्दै
सुरु हुन गइरहेको छ। कृपया तपाईँ अघि जहाँ हुनुहुन्थ्यो त्यहीँ बसिदिनु होला।
Medical team.
24-25।
महिला कबड्डीतर्फ जनता मावि र पिउगा मावि।
हेमन्त पराजुली, पिउगा मावि र जनता मावि। हेमन्त पराजुली स्टेजमा आइदिनु होला। हेमन्त पराजुली सर। आदरणीय दर्शक महानुभावहरू,
जहाँ राउन्ड हुन्छ तपाईँले ट्र्याकतिर कोही पनि नआइदिनु होला, जहाँ आउनुहुन्छ त्यहीँ बसिदिनु होला।
कृपया दर्शक महानुभावहरू, यो 4 राउन्ड हुने हुँदा तपाईँहरू जहाँ हुनुहुन्छ त्यहीँ बसिदिनु होला, ट्र्याक चेन्ज नगरिदिनु होला।
विद्यालयले पनि फर्स्ट राउन्ड कम्प्लिट गरेको छ।
हेलो, 800 मिटर, 800 मिटर मोड मञ्चमा सम्पर्क गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
Sir, hello hello hello.
Hello साथीहरू,
भोलि।
बहुत रोचकपूर्ण तरिकाले दौड भइरहेको छ।
वीरेन्द्र माविबाट।
दौड सुरु भएको छ। स्वयंसेवक।
ल, 2 नम्बरमा दौड्नेहरू आउनुहोस् भित्र।
सर, यसमा।
स्वयंसेवक साथीहरू कृपया भलिबलतर्फ ध्यान नदिनु होला। स्वयंसेवक साथीहरूले भलिबलतर्फ ध्यान नदिनु होला।
जसले गर्दा फाइदा जनता माविलाई। स्कोर छ 1-2।
दौड चलिरहेको छ। स्वयंसेवक साथीहरू ट्र्याकमा आउन नदिनु होला कसैलाई।
स्पाइक बाहिर पुगेको छ, जसले गर्दा फाइदा वीरेन्द्र माविलाई। स्कोर रहेको छ 4-2।
यसले पेल्यो नि अब।
Ball no cross, 4. Ball no cross, स्कोरमा वृद्धि।
भेटाउँछ भेटाउँछ।
रामप्रसाद सर, भगवती मावि रामप्रसाद सर, महिला खेलाडी तयारी अवस्था राख्नु है। रामप्रसाद सर कता हुनुहुन्छ? तयारी अवस्था राख्नु है महिला खेलाडी भलिबलको लागि।
स्पाइक आउट, त्यसैले स्कोरमा वृद्धि जनता मावि 13-17।
रेडी छ सर, त्यहाँ खाली छ।
23 र जनता मावि 15। वीरेन्द्र मावि 24 यानि कि सेट पोइन्ट र जनता मावि 16। राम्रो स्पाइक जनता माविबाट।
आफ्नो एरियामा हेर्नु राम्रोसँग।
स्याबास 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 स्याबास।
अलि पछाडि जाऊ।
ट्र्याकभित्रबाट नदिनु होला, दौड सञ्चालन भइरहेको छ। ल अब लास्टमा दौड्नेहरू, लास्टमा।
स्वयंसेवक साथी हेर्नु। स्वास्थ्यका साथी कता हुनुहुन्छ? स्वास्थ्यका साथी सम्पर्क आउनु।
जनता मावि र पहिलो सेट वीरेन्द्र माविले आफ्नो कब्जामा पारेको छ भने अब दोस्रो सेट खेल सुरु हुन लागिरहेको माविबाट।
स्वयंसेवक साथीहरूले चारैतिर नजर लगाउनु।
वीरेन्द्र मावि 1, जनता।
रहेको छ। त्यसले गर्दा फाइदा वीरेन्द्र माविलाई। वीरेन्द्र मावि 3 र जनता मावि 1।
रेस भएको कारणले गर्दा विद्यार्थीहरू ढलिरहेका छन्। अहिले दौड सञ्चालन भइरहेका
हाम्रो नगर भलिबलतिर नहेर्नु, दौडतिर हेर्नु आज अहिले।
दौड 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 दौड, अझै अझै।
राम्रो स्पाइक वीरेन्द्र माविबाट। स्कोरमा वृद्धि वीरेन्द्र मावि, वीरेन्द्र मावि 11।
नछोड है प्लेयरको दौड्ने होइन बन्द गरेर दौड।
उसो भयो कि।
बल बाहिरिन पाएको छ। वीरेन्द्र मावि 13, जनता मावि 14। पुनः अङ्कमा वृद्धि वीरेन्द्र मावि, त्यसैले स्कोर रहेको छ वीरेन्द्र मावि 16। अहिले भने नो काउन्ट, त्यसैले अङ्कमा वृद्धि जनता मावि, अङ्क रहेको छ 18 बराबर।
म त ढलेँ भन्ने विधि यहाँ ठिक्क हुँदो रहेछ।
राम्रो स्पाइक वीरेन्द्र माविबाट, अङ्क वृद्धि वीरेन्द्र मावि। स्कोरमा वृद्धि वीरेन्द्र मावि, स्कोर रहेको छ 21-23।
फाइनल खेलको
नो क्रस जनता माविबाट, त्यसैले स्कोरमा वृद्धि वीरेन्द्र मावि, स्कोर रहेको छ। बारी चाहिँ नबस्दिनु हुनुको लागि म हार्दिक अनुरोध गर्दछु।
कबड्डीको फाइनल भगवती मावि भर्सेस वीरेन्द्र मावि रहेकाले खेलाडी साथीहरूलाई तन्काई अवस्थामा रहिदिन हार्दिक अनुरोध गर्दछु। यसपछिको खेल कबड्डी फाइनल वीरेन्द्र मावि भर्सेस
स्कोरमा वृद्धि जनता मावि, सेट ओभर, एक एक सेट हुन सफल भएको छ।
कहाँ गयो समय?
सुन्दर सुनार वीरेन्द्र मावि, रमेश थापा स्वयंसेवक साथीहरू, दिवस गौतम जनता मावि, सरोज सारू वीरेन्द्र मावि, दिवस।
अब यो राष्ट्रपति रनिङ सिल्ड 2001 वीरेन्द्र मावि
साथीहरू
रिसिभ गर्दैछन् जनता मावि। पहिलो अङ्क जनता माविले ल्याउन सफल भएको छ। अङ्क रहेको छ 1-0। थप्न सफल वीरेन्द्र मावि, 1 बराबर।
बिन्दु लामा, बिन्दु थापा,
हो, त्यो पोलनिर पुगेपछि है, तपाईँलाई
बिन्दु थापा,
हेलो स्वयंसेवक साथीहरू,
बिन्दु थापा।
बल कट्न सकेन।
ट्र्याक क्लियर गरिदिनु होला।
विद्यार्थीहरू चाहिँ अस्वस्थ हुन सक्छन्। सम्बन्धित विद्यालयका शिक्षकहरू विद्यार्थीलाई ध्यान दिनुहोला।
बल आउट हुनु पुग्यो, त्यसैले फाइदा वीरेन्द्र माविलाई। वीरेन्द्र मावि 2, जनता मावि 2। कृपया दर्शकवृन्द अङ्क 2 बराबर। राम्रो स्पाइक वीरेन्द्र माविबाट, जसले गर्दा अङ्क थप्न सफल। स्पाइक बाहिरिएको छ, तर नेट टच हुन पुगेको कारणले फाइदा वीरेन्द्र माविलाई। अङ्क रहेको छ 4 बराबर।
Second heat, 1500 meter race, second heat.
अहिले भने अवसर जनता माविलाई।
मावि, तुङ्गा मावि, ध्रुवज्योति मावि अँध्यारो हुन लागिरहेको छ, तुरुन्त।
स्पाइक बल बाहिरिएको छ, त्यसैले फाइदा जनता मावि 10। अहिले भने अवसर जनतामा। अन्तिम सेट पोइन्ट को रूपमा वीरेन्द्र माविबाट सेट पोइन्ट सेट ओभर।
Boys 15।
81 महिलातर्फको भलिबल मावि र आदर्श मावि बीच हुन गइरहेको छ। दुवै टिमले एक एक
3000 meter, 3000 meter race boys 2 मिनटभित्रमा सम्पूर्ण खेलाडी साथीहरू स्टार्टिङ पोइन्टमा आइदिनु हुन। 3000 meter boys, 3000 meter race, long distance race boys. 3000 meter, 3000 meter long distance race. Janayat Mavi, Bhawani Mavi, Adarsh Mavi, Virendra Mavi, Bhagwati Mavi, Janta Mavi, Piuga Mavi, Dhruvajyoti Mavi, Mirmi Mavi.
बल फालिदिउँ न सर।
3000 meter boys,
बल यहीँ आइसक्यो, यतैबाट सर।
3000 meter boys.
उता गएर अलिकति त्यहाँ है सुनिदिनु नि हामीले।
सबै।
ओभर कुनले अरे?
हजुरको खेलाडी नआउने भने जानकारी गराइदिनु होला। ल, हजुरहरूले जहाँबाट हिँड्नुहुन्छ, यो पोल पुगेपछि ट्र्याक चेन्ज गर्न सक्नुहुन्छ है। त्यो पोलमा है त, सुन्नुभयो नि? यताको साथीहरूले त्यो पोलमा पुगेपछि ट्र्याक चेन्ज गर्न सक्नुहुन्छ है। ल, माथि अगाडि आउनुहोस्। ल,
तपाईँहरू धैर्यवान भएर हेरिदिनु भयो। समय पश्चात पुरस्कार वितरणको कार्यक्रम सञ्चालन गर्नेछौँ। त्यसभन्दा अगाडि केही मनोरञ्जनात्मक खेलहरू, नृत्यहरू हामीले देखाउनेछौँ। त्यसै त्यति बेलाको लागि तपाईँहरूले धैर्यवान भएर यो हाम्रो पुरस्कार वितरण समारोहमा सहभागी भएर तपाईँहरू बिदा भइदिनु होला हामीले अपेक्षा गरेका छौँ। अब केही समयमा हामीले पुरस्कार वितरण गर्नेछौँ, त्यसको तयारी भइरहेको छ। अब अन्त्यमा हाम्रो कबड्डी खेलको फाइनल खेल चलिरहेको छ, तपाईँहरूले त्यहाँ गएर।
कपर्दी कोर्टमा प्रहरी, नगर प्रहरी अथवा सुरक्षाकर्मी साथी गइदिनु त। दौडेर जानु त, दौडेर। नगर प्रहरी साथी कपर्दी कोर्टमा तुरुन्त।
धन्यवाद।
एकातिर तराईको चार कोसे झाडी छ, एकातिर तराईको चार कोसे झाडी छ, अर्कोतिर उच्च ठुल्ठुला पहाडी छ, अर्कोतिर उच्च ठुल्ठुला पहाडी छ, जुनकिरी झैँ ज्योतिमाले अन्धकारमा चम्किन्छ, यो नेपाली सिमचाली संसारमा लम्किन्छ।
खिम थापाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यस्तै आसन ग्रहणको लागि कालीगण्डकी गाउँपालिकाका श्रद्धेय उपाध्यक्ष एवं न्यायिक समितिका संयोजक सावित्रा कोइरालाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा वार्ड नम्बर 1 का वडा अध्यक्ष कृष्णबहादुर लामिछानेज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। वार्ड नम्बर 2 का वडा अध्यक्ष खगेश्वर आलेज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। 6 का वडा अध्यक्ष सुन्दर प्रसाद अधिकारीज्यूलाई म आसन ग्रहणको लागि अनुरोध गर्दछु। वार्ड नम्बर 7 का वडा अध्यक्ष ओम प्रकाश भट्टराईज्यूलाई म आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यस्तै आसन ग्रहणको लागि नेपाली काङ्ग्रेसका सभापति एवं प्रतिनिधिज्यूलाई म आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यस्तै नेकपा एमालेका अध्यक्ष एवं प्रतिनिधिज्यूलाई म आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यस्तै नेकपा माओवादी केन्द्रका ज्ञानप्रसाद भट्टराईज्यूलाई म आसन ग्रहणको लागि अनुरोध गर्दछु। राष्ट्रिय जनमुक्ति पार्टी जिल्ला कमिटी स्याङ्जाका अध्यक्ष बमबहादुर लामिछानेज्यूलाई पनि म आसन गर्नको लागि अनुरोध गर्दछु। पाण्डेज्यूलाई म आसन गर्नको लागि अनुरोध गर्दछु। कार्यपालिका सम्पूर्ण सदस्यज्यूलाई एकमुष्ट आसन गर्नको लागि मञ्चमा आइदिन म अनुरोध गरेँ। गाउँसभाका सदस्यज्यूहरूलाई, सम्पूर्ण सदस्यज्यूहरूलाई मञ्चमा आई आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। खेल खेलियो। प्रहरी साथीहरूलाई अफिसका कुनै सामग्रीहरू ग्राउन्डमा छन् भने पनि तपाईँहरूले एक ठाउँमा एकत्रित गरिराख्नुहोला। हामी यस राष्ट्रपति रनिङ सिल्ड 2081 का लागि सम्पूर्ण तहबाट वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्य, गाउँसभा सदस्य, प्रधान अध्यापक, कर्मचारी साथीहरू सम्पूर्णले जति सहयोग गर्नुभयो यसको लागि मुरी मुरी धन्यवाद दिन पनि चाहन्छु। विविध विधाहरूमा खेल सञ्चालन भए र खेल सञ्चालनमा विजय प्राप्त टोलीलाई धन्यवाद दिँदै पराजित टिमलाई आगामी वर्षमा थप प्रगतिको कामना दिँदै अब हाम्रा कुन कुन विधामा खेलाडी साथीहरूले कुन स्थान हासिल गर्नुभयो भन्ने कुरा हजुरहरूलाई कौतूहल लागेको होला। यसमा सबै खेलका विधाको उद्घोष गरिदिनु हुन शिक्षा शाखा प्रमुख अनिल किशोर ढुङ्गानाज्यूलाई म अनुरोध गर्दछु।
कालीगण्डकी गाउँपालिकाले 2081 सालको राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता आज सम्पन्न गर्ने क्रममा छ। यसै क्रममा सबै विद्यालयहरू सक्रिय रूपमा सहभागी भई विभिन्न खेलमा प्रतिस्पर्धा गर्नुभएको छ। धेरै राम्रोसँग अनुशासित तौरबाट यहाँहरूले खेल प्रस्तुत गर्नुभएको छ। यसबाट कालीगण्डकी गाउँपालिका विद्यालयलाई हार्दिक आभार प्रकट गर्न चाहन्छ र साँझ पनि घर्किसकेको छ। म विद्यालयले प्राप्त गरेको नतिजा, सर्वप्रथम विद्यालयले प्राप्त गरेको नतिजा सार्वजनिक गर्ने अनुमति चाहन्छु र मैले विद्यालयले प्राप्त गरेको पदक र पदकलाई स्वर्ण पदक, रजत र काँस्य पदक के कति प्राप्त गरे भनेर सो सम्बन्धमा यहाँ सार्वजनिक गर्न गइरहेको छु। प्राप्त गरेर भगवती मावि राष्ट्रपति रनिङ सिल्ड 2081 को उत्कृष्ट विजेता बन्न सफल भएको छ। राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता अन्तर्गत भगवती माविले 8वटा स्वर्ण, 5वटा रजत र 5वटा काँस्य गरी कुल 18 पदक प्राप्त गर्न सफल भएको छ। त्यसै गरी द्वितीय स्थान प्राप्त गर्न सफल भएको छ। 4वटा स्वर्ण पदक प्राप्त गर्दै आदर्श मावि लसर्गा। आदर्श माविले 4वटै रजत पदक प्राप्त गर्न सफल भएको छ भने 7वटा काँस्य पदक जित्न सफल भएको छ र आदर्श माविको कुल पदक 15 रहेको छ। त्यसै गरी तृतीय स्थानमा ध्रुवज्योति माध्यमिक विद्यालय रहन सफल भएको छ। ध्रुवज्योति माध्यमिक विद्यालयले 4 स्वर्ण, 1 रजत र 4 काँस्य गरी 9 पदक प्राप्त गर्न सफल भएको छ। यसै गरी 3वटा स्वर्ण, 3वटा रजत र 4वटा काँस्य गरी कुल 10वटा पदक प्राप्त गर्न सफल भएको छ मिर्मी आधारभूत विद्यालय। त्यसै गरी 3 स्वर्ण, 3 रजत पदक सहित जम्मा 6 पदक प्राप्त गर्न सफल भएको छ वीरेन्द्र मावि। त्यसै गरी 2 स्वर्ण पदक प्राप्त गर्न सफल भएको छ सरस्वती मावि। त्यसै गरी 1 काँस्य पदक प्राप्त गर्न सफल भएको छ कालीगण्डकी पब्लिक। त्यसै गरी 1 स्वर्ण, 5 रजत र 5 काँस्य पदक प्राप्त गर्न सफल भएको छ जनता मावि। त्यसै गरी 1 स्वर्ण, 2 रजत सहित 3वटा पदक प्राप्त गर्न सफल भएको छ भवानी मावि। त्यसै गरी 1 स्वर्ण, 4 रजत र 4 काँस्य पदक प्राप्त गर्न सफल भएको छ जनहित मावि र 1 स्वर्ण र 1 रजत सहित 2वटा पदक प्राप्त गर्न सफल भएको छ प्युगा मावि। यसरी पदक प्राप्त गर्न सफल हुनुभएका सम्पूर्ण विद्यालय एवं भाइ बहिनीहरूलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। र काँस्य पदक हिमाल दर्जी मिर्मी आबी।
पुरस्कार वितरणतर्फ यस कालीगण्डकीका श्रद्धेय अध्यक्ष श्रीमान खिम थापाज्यू, उपाध्यक्ष सावित्री कोइरालाज्यू र सहजीकरणको लागि प्रमाणपत्र लेख्ने साथीहरू पनि तल मञ्च तल जानुहोला र पुरस्कार नगद पुरस्कार साथी हाम्रो कुल्लाजी तयारी अवस्था हुनुहुन्छ र सहजीकरण व्यवस्थामा वडा अध्यक्षज्यूहरू र शिक्षक साथी र कर्मचारी साथीहरू समेत अगाडि मञ्च अगाडि आइदिनु हुन अनुरोध गर्दै अब घोषणा पुरस्कार लिनको लागि बोलाइदिनु हुन अनिल किशोर ढुङ्गानालाई म अनुरोध गर्छु।
किस्मत नेउपाने मिर्मी आबी तृतीय। द्वितीय हुन सफल पवित्र विक जनहित मावि। पुष्पा चापागाई मिर्मी। त्यसै गरी 400 मिटर दौडतर्फ त्यसै गरी द्वितीय स्थान प्राप्त गर्न, त्यस्तै गरी द्वितीय हुन सफल पारस थापा वीरेन्द्र मावि, पारस थापा। त्यसै गरी सञ्चालन गरेका थिए, जसमा दुर्गज्योति मावि।
3000 मिटरको पनि हामीले मावि सिद्धान्त नेउपाने, जनता मावि सातपुरतर्फ स्वर्ण पदक छात्रतर्फ भगवती माविका भाइ अर्जुन सबै गडगडाट काँस्य पदक प्राप्त गर्न सफल गगन राणा। त्यस्तै गरी रजत पदक प्राप्त गर्न सफल जेनिसा छात्राहरूमा स्वर्ण पदक विजेता छात्रातर्फ ज्याभलिन थ्रोमा स्वर्ण पदक विजेता ईशा थापा, जनता मावि भूमिका कमी, सुषमा सुवेदी जनहित मावि, हाई जम्प आदर्श मावि,
लङ जम्पतर्फ
लङ जम्प छात्रतर्फ स्वर्ण पदक विजेता योगेन विक भवानी मावि, योगेन भाइ, प्रवीण पाण्डे जनहित मावि, समित दर्लामी, मेलिना थापा दीर्घज्योति मावि, मेलिना थापा कांस्य पदक विजेता। ट्रिपल जम्प भवानी मावि, योगेन विक। त्यसै गरी अग्रिम भट्टराई भगवती मावि, अग्रिम भट्टराई भगवती मावि। ट्रिपल जम्प अन्तर्गत छात्रातर्फ, ट्रिपल जम्प अन्तर्गत छात्रातर्फ
मेडल।
पुष्पा चमले मेरी मावि, गगन राणा। सम्पूर्ण भाइ बहिनीहरू अगाडि आइदिनु होला। जनहित माविको त्यसै गरी रजत पदक प्राप्त भगवती माविको टोली 100 इन्ची सुभाष भट्टराई, प्रतीक भट्टराई र कमल थापा, जुन भगवती माविको टोली छ।
भाइ त्यहीँ बस, त्यहीँ बस।
त्यसै गरी 100 इन्टु 4 रिले अन्तर्गत कांस्य पदक प्राप्त अब 100 त्यसै गरी रजत पदक प्राप्त गर्न सफल छात्रा टोली छ आदर्श माविको टोली।
सर यहाँ नबसाल्नु कि यतै बसाल्नु।
बबिता पाण्डे, एनिजा झेडी,
तिमीले एक्लै नानीहरू छ।
त्यसै गरी कांस्य पदक विजेता टोली छ यसपछि 4 इन्टु 400 छात्रातर्फ त्यसै गरी 4x4 रजत पदक प्राप्त गर्न सफल टोली छ जनहित माविको टोली कुमार सोमय। त्यसै गरी कांस्य पदक प्राप्त गर्न सफल, धेरै कांस्य पदक जित्न सफल भएको विद्यालय आदर्श मावि। 400 मिटर रिले छात्रातर्फ प्रथम हुन सफल वीरेन्द्र माविको टोली शिल्पकार।
म त यहाँ मिर्मी।
रजत पदक प्राप्त गर्न सफल टोली छ
त्यहाँ हो, त्यहाँ बस्छ
मिर्मी मावि। त्यसै गरी कांस्य पदक विजेता जनता माविको टोली समृद्धि पाण्डे, आकांक्षा पाण्डे छेत्री, एलिजा दमाई र सबिना परियार। कबड्डी पुरुषतर्फ स्वर्ण पदक विजेता भगवती। ताली पुगेन है, ताली पुगेन। आफ्नै होम ग्राउन्डमा खेल हुँदा पनि।
के को र यो भलिबलको?
मेडिकल टिम कणेल सरलाई भेट्नु होला। मेडिकल टिम
के भयो फेरि?
भाइ यो साइड बस, अनि पछि एकैचोटि।
त्यसै गरी
साथीहरूको नछेक न एकछिन।
विमल घमो, निरज रेगामी, राहुल सोमय, कमल सोमय तयारी अवस्थामा रहिदिनु होला। जनता माविको टोली जनता मावि दिवस गौतम, सुशान्त परियार, निश्चल थापा, दिप्सन राणा, टेनिस राणा, मोहित परियार, सोनिस राणा, सनम दमाई, निखिल भण्डारी। कृपया एउटा टोली सकिएपछि अर्को टोली आइदिनु होला। तृतीय हुने टोली।
के को र यो भलिबलको र?
यो एउटै टोली हो।
जनता माविबाट विकास गौतम, सुशान्त परियार, निश्चल थापा। एम्बुलेन्स आइरहेकोले बाटोमा रहेका बाइकहरू कृपया साइड लगाइदिएर सहयोग गरिदिनु होला है। ग्राउन्डबाट एम्बुलेन्स हस्पिटलतर्फ गइरहेको छ, त्यसैले बाटोमा रहेका बाइकहरू साइड लगाई सहयोग गरिदिनु होला। जनता माविका दिप्सन राणा, टेनिस राणा, मोहित परियार, सोनिस, नितिशा भूषाल।
नानी यहाँ आएर बसाउ कि तिमीहरू फेरि ग्रुप फोटो खिच्ने। यता यता
तम तयारीका लागि रजत पदक विजेता टोली जनता माविको टोली
सर गाडीमा।
रामकुमार कामी, अरुणा दमाई, मौसमी दमाई तयारी रहिदिनु होला कृपया। चाँदनी दमाई, आकृति परियार, शिक्षा पाण्डे, मनिषा परियार, बुद्धिकला दमाई। यसै गरी तम तयारी अवस्थामा रहिदिनका लागि तृतीय स्थानका दुईवटा टोली छन्। घरती मन्जु थापा, जेनिसा थापा, सुस्मिता लामिछाने, भैया थापा, विष्णु घरती, हिना थापा, श्रेया भट्टराई, सिमरन गाहा। टोली तयारी अवस्थामा रहिदिनु होला। तृतीय स्थान दुईवटा टोली छ रामु सर। त्यस्तै जनहित माविको टोली पनि तयारी रहिदिनु होला। यस पश्चात पुरुष भलिबलको पुरस्कार वितरण कार्यक्रम रहेको छ। जनहित माविको टोली। अब पुरुष भलिबलतर्फ स्वर्ण पदक विजेता टोली छ वीरेन्द्र माविको टोली। पुरुष भलिबलतर्फ वीरेन्द्र स्वर्ण पदक विजेता वीरेन्द्र माविको टोलीलाई म अगाडि आइदिन। त्यस्तै गरी द्वितीय स्थान रजत पदक प्राप्त गर्न सफल जनता माविको टोली, जनता मावि।
हजुरहरू पनि सबैजना
मोहित परियार, सुशान्त परियार, निश्चल थापा, अनित घरती, विवेक कामी, रमेश थापा, सनम दमाई र मयुष थापा। छात्र भलिबलतर्फ भगवती माविको टोली खिमो घरती, सन्दीप गाहा, रमेश थापा, आशिष थापा, कमल थापा, अश्विन थापा, दिवस सारू र विजय रेश्मी। तृतीय स्थान प्राप्त गर्न सफल भलिबल टोली।
छात्रा भलिबलतर्फ।
स्वर्ण पदक विजेता टोली
मेडलै हेरिया चाहिँ छैन जतिकै थियो। फेरि ल्यायो। मेडल खोज्दैछ क्या फेरि ल्याएको त रहेछ। ए।
थापा, भगवती माविको प्रथम स्थान स्वर्ण पदक विजेता टोली। खै अघिको हुटिङ कतै हरायो। त्यसै गरी द्वितीय स्थान प्राप्त गर्न सफल टोली आदर्श माविको टोली रोशनी सिमराना, मनिषा रणपाल, चाँदनी गाहा, रेशमा परियार, तिलकुमारी विक, कुन्ती गाहराना, एबिका थापा र प्राची रेशमी। द्वितीय स्थान प्राप्त गर्न काँस्य पदक छात्रा भलिबलतर्फ काँस्य पदक विजेता टोली दुर्गति माविको टोली नीलम चौहान, दिलमाया राणा, स्नेहा थापा, धनमाया राणा, गरिमा राणा, मेलिना थापा, यमुना थापा र युनिसा थापा तयारी अवस्थामा रहिदिनु। त्यसपछि गाउँपालिका वडा नम्बर 7 स्याङ्जा कालीगण्डकी गाउँपालिकाको आयोजनामा सञ्चालित राष्ट्रपति रनिङ सिल्ड 2081 अन्तर्गत विद्यालय खेलकुद प्रतियोगितामा उत्कृष्ट मार्च पास्ट प्रस्तुत गर्नुभएकोमा हार्दिक धन्यवाद सहित यो सम्मान पत्र प्रदान गरिएको छ। विद्यालयका प्र वा प्रतिनिधिज्यूहरू उत्कृष्ट मार्च पास्ट प्रस्तुत गर्नुहुने कालीगण्डकी पब्लिकका प्र वा प्रतिनिधिज्यूलाई प्रमाणपत्र ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। ज्ञानु सर अगाडि आइदिनु होला। ज्ञानु सर पनि गर्ने अर्को विद्यालय छ, कसको होला? जनता माध्यमिक विद्यालय, जनता माध्यमिक विद्यालयका प्र वा प्रतिनिधि जनता मावि आउनु। त्यसै गरी कबड्डी रेफ्री बादल भट्टराईज्यूलाई अगाडि आउन म अनुरोध गर्छु। त्यस्तै गरी कबड्डी रेफ्री सागर गुरुङ, धीरज थापाज्यू। गाउँपालिकाको आयोजनामा सञ्चालित राष्ट्रपति रनिङ सिल्ड 2001 देउराली माध्यमिक विद्यालयका प्र वा प्रतिनिधिज्यू अगाडि आइदिनका लागि म हार्दिक अनुरोध गर्दछु। निर्मी आधारभूत विद्यालयका प्र वा प्रतिनिधि मैले देखिरहेको छु। अब हामी केही समयमा नै उत्कृष्ट नृत्य मन पनि रहेको छ। यसभन्दा अगाडि मैले यस राष्ट्रपति रनिङ सिल्ड प्रतियोगितामा सहभागी विद्यालयहरू मध्येबाट 9वटा पदक सहित 4 स्वर्ण, 1 रजत र 4 कांस्य सहित 9वटा पदक प्राप्त गरी गाउँ राष्ट्रपति रनिङ सिल्ड 2081मा पालिका तृतीय हुन सफल ध्रुवज्योति माध्यमिक विद्यालयका प्र वा प्रतिनिधिज्यूलाई सम्मान पत्र लगायतका टिमलाई सम्मान पत्र ग्रहणका लागि अगाडि आइदिनका लागि हार्दिक अनुरोध गर्दछु। काभरी सहभागी विद्यालयहरू मध्येबाट द्वितीय स्थान प्राप्त गर्न सफल कुन विद्यालय? आदर्श माध्यमिक विद्यालय। जस
यस्तो पछाडि सुन्दर दाइ नजिक।
साथ हामी बारिन्छ। हाम्रो रनिङ सिल्ड वितरणतर्फ हामी लागिरहेका छौँ। यसअघि आदर्श माविबाट आदर्श माविले लगेको राष्ट्रपति रनिङ सिल्ड यसपल्ट यस सिल्ड प्राप्त गर्न सफल भइसकेको र बिचमा एकपटक ब्रेक लागेर राष्ट्रपति रनिङ सिल्ड पचाउन सफल नभएको र हाल फेरि पुनः राष्ट्रपति रनिङ सिल्ड जित्न सफल भएको विद्यालय कुन होला? भगवती नमुना माध्यमिक विद्यालयका सम्पूर्ण परिवारलाई सम्मान पत्र ग्रहणका लागि हार्दिक राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता 2081 को विजेता भगवती नमुना मावि, भगवती नमुना मावि परिवारलाई हार्दिक बधाई। कृपया सिल्ड र मेडल पनि
त्यता गएर बस्यौ न बरु राम्रो हुन्छ के, बस के उतापट्टि भएन टिकाइ हुन्छ र।
भाइरस प्रमाणपत्र सहित।
ल यही साइड सुन्दर दाइ।
त्यसैले राष्ट्रपति रनिङ सिल्ड
प्रवाह प्रतिनिधि, देउराली माध्यमिक विद्यालयका प्रवाह प्रतिनिधि, कालीगण्डकी पब्लिक स्कुलका नागेर बाहिर जानुभयो। यसको लागि आगामी दिनमा उहाँलाई थप प्रेरणा मिलोस् भन्ने मैले शुभकामना व्यक्त गर्न चाहन्छु उहाँहरूको लागि। सम्पूर्ण व्यक्तित्वहरू महानुभावहरूलाई म हार्दिक नमन टक्राउँदै कार्यक्रमको समापन गरिदिनु हुन यस कालीगण्डकी गाउँपालिका श्रद्धेय अध्यक्ष, कालीगण्डकी गाउँपालिका महासङ्घ नेपालका महासचिव र यस समापन समारोहका अध्यक्षता ग्रहण गरिरहेका श्रीमान खिम थापाज्यूलाई अनुरोध गर्दै म पनि मञ्चबाट बिदा हुन्छु। हस्, धन्यवाद।
नागरिक सबैको लागि खेलकुद, स्वास्थ्यका लागि खेलकुद, राष्ट्रका लागि खेलकुद भन्ने मूल नाराका साथ कालीगण्डकी गाउँपालिका स्याङ्जाद्वारा आयोजना गरिएको राष्ट्रपति रनिङ शिल्ड 2081 अन्तर्विद्यालय खेलकुद प्रतियोगिता समापन समारोहमा उपस्थित हुनुहुने कालीगण्डकी गाउँपालिकाका श्रद्धेय उपाध्यक्षज्यू, वडा अध्यक्षज्यूहरू, विभिन्न विद्यालयका व्यवस्थापन समितिका अध्यक्षज्यूहरू, विभिन्न विद्यालयका प्रधानाध्यापकज्यूहरू भएको कालीगण्डकी गाउँपालिकाद्वारा आयोजना गरिएको राष्ट्रपति कप 2081 को यो समापन समारोहमा छौँ। हाम्रा 14वटा विद्यालयहरूले यो कार्यक्रममा सहभागिता जनाएर जसले प्रथम स्थान, जसले द्वितीय स्थान र तृतीय स्थान प्राप्त गर्नुभएको छ, उहाँ लगायत सम्पूर्ण सहभागी टिमहरूलाई म कालीगण्डकी गाउँपालिकाको तर्फबाट र आफ्नो व्यक्तिगत तर्फबाट हार्दिक बधाई सहित आगामी दिनमा अझै राम्रो गर्दै जानुहोस्, यो म सम्पूर्ण खेलाडी साथीहरूलाई शुभकामना व्यक्त गर्न चाहन्छु। स्याङ्जा जिल्लामा पहिलो पटक 2021 सालमा 81 सालमा पहिलो राष्ट्रपति रनिङ शिल्ड प्रतियोगिता कालीगण्डकी गाउँपालिकाले गर्न सफल भएको छ। यो आफैमा ऐतिहासिक काम छ। हाम्रो देखेर, हाम्रो उदाहरणहरू देखेर फेरि अरू पालिकाहरूले पनि निश्चित रूपमा सुरु गर्नेछन् भन्ने हामीलाई विश्वास पनि लागेको छ। त्यसपछि जिल्लाले तोकेको छैन, जिल्लाले तोकिसकेपछि हामी आज एउटा सिलेक्सन गेम पनि हो। हामीले यो सबै विधामा, हामीले आज खेलाएका सबै विधामा स्याङ्जा जिल्लामा अथवा जिल्ला स्तरीय राष्ट्रपति रनिङ शिल्ड प्रतियोगितामा जानलाई हामी खेलाडीहरू पनि चयन गरेका छौँ र उहाँहरूलाई बन्द सत्रभित्र राखेर पनि हामी केही कोर्सहरू दिएर जिल्लाले आयोजना गर्ने राष्ट्रपति रनिङ शिल्ड प्रतियोगिता 2081 मा हामी सहभागिता जनाउने कुरा पनि सबै खेलाडी साथीहरूलाई, शिक्षक साथीहरूलाई, विद्यालय परिवारलाई म यो जानकारी गराउन चाहन्छु। आज हामी 2 दिनमा अत्यन्त अनुशासितका साथ सबै विद्यालयहरूले, सबै खेलाडी भाइ बहिनीहरूले अनुशासितका साथ खेलमा सहभागिता जनाएर आफ्नो प्रतिभाहरू प्रस्फुटन गर्नुभएको छ। विभिन्न विधामा विभिन्न विगत वर्षका रेकर्डहरू पनि, रेकर्ड तोड्नु पनि भएको छ, आफ्नो रेकर्डहरू पनि तोड्नु भएको छ, धेरै राम्रो गर्नुभएको छ। निश्चित रूपमा यसले हाम्रो नर्सरीको रूपमा रहेको विद्यालय, खेलकुदको एउटा नर्सरीको रूपमा रहेको विद्यालयबाट हाम्रा खेलाडीहरू विभिन्न विधामा खेलाडीहरू उत्पादन हुनेछ र यो पालिकाको मात्र होइन, सिङ्गो मुलुकको नै इज्जत राख्नेछ, देशको नाम राख्नेछ र आफ्नो जीवन पनि राम्रोसँग चलाउनेछ भन्ने विश्वास हामीले लिएका छौँ। जसको दृष्टान्तको रूपमा हाम्रो हरि पाण्डे जो गण्डकी प्रदेशको भलिबलको क्याप्टेन पनि हुनुहुन्छ, स्वयं थापा जो हाम्रो यो राष्ट्रपति कपबाट नै उत्पादन भएको विद्यार्थी अहिले गण्डकी प्रदेशको महिला भलिबलको खेलाडी पनि हुनुहुन्छ। त्यस्तै क्रिकेटमा थुप्रै खेलाडीहरू हुनुहुन्छ, अरू आइटिएफ टेक्वान्डोमा थुप्रै खेलाडीहरू हुनुहुन्छ, भलिबलमा थुप्रै खेलाडीहरू जन्मिसकेका छन्, चाहे महिला होस् चाहे पुरुष होस्। यसरी विभिन्न विधामा खेलाडीहरू हामी जन्मेको छ। यसपटक हामी एथलेटिक्सका विधाहरूलाई अलिक बढी जोड दिएका छौँ र पहिले हामीले अस्ति भर्खर मात्र केही ओरिएन्टेसनहरू, प्रशिक्षकहरू उत्पादन पनि गरेका छौँ र एथलेटिक्सको तर्फबाट एथलेटिक्सका खेलाडीहरू पनि राम्रो जन्माउने अथवा नियम बमोजिम खेल्न सक्ने जन्माउनलाई पनि हामी कोसिस गरेका छौँ। त्यो सन्दर्भमा सबैले, सबै विद्यालय जसले त्यो तालिम लिनुभएको छ, सबै विद्यालयमा त्यसको प्रशिक्षण गराउनु होला, एक्सर्साइज गराउनु होला र त्यसपछि आगामी दिनमा अझै राम्रो उत्पादन हुन्छ भन्ने हामीलाई विश्वास लागेको छ। त्यसैले यही सँगसँगै राष्ट्रपति रनिङ शिल्ड प्रतियोगिता सँगसँगै फेरि कालीगण्डकीको अर्को गौरवको कार्यक्रम जो देशभरिका स्थानीय तहले गर्दैनन्, हामी खेलकुद महोत्सव अथवा अध्यक्ष कप खेलकुद प्रतियोगिता हामी यही मङ्सिर महिनामा अबको करिब 12-13 दिनपछि गर्दैछौँ। जो 14, 15 र 16 सञ्चालन हुँदैछ। त्यसमा पनि धेरै विद्यार्थी आजका खेलाडी साथीहरूले, हिजो र आजका खेलाडी साथीहरूले सहभागिता जनाउनुहुन्छ भन्ने हामीलाई विश्वास लागेको छ। त्यो वडा स्तरीय हुनेछ, वडा स्तरीय र खुल्ला हुनेछ, वडा स्तरीय खुल्ला अथवा वडाभित्र रहेका जस्तो सुकै खेलाडी पनि त्यसमा सहभागिता जनाउने हुनेछ।
र हामीले यसलाई क्राइटेरिया बनाउँदा अथवा मापदण्ड बनाउँदा केही विद्यालयहरूमा केही हामीले कारवाही गर्नुपर्ने बाध्यता पनि भयो र वडाहरूमा पनि त्यो स्थिति आउन सक्छ। त्यसैले हामीले जे मापदण्ड बनाइएको हुन्छ त्यो मापदण्डभन्दा विपरीत कसैलाई पनि नजानलाई हामी आग्रह गर्न चाहन्छौँ। किनभने खेल भनेको आफैमा एउटा अनुशासन हो, गतिशील हो, विकास हो। त्यो गतिशील अनुशासन र विकासलाई सँगसँगै लान सकियो भने फेरि आफ्नो आफ्नो व्यक्तिगत जीवन पनि समृद्ध हुन्छ, राम्रो हुन्छ। त्यो काम गर्नलाई म सबै साथीहरूलाई अनुरोध गर्दै फेरि 14 गते सबै साथीहरूलाई फेरि कालीगण्डकी गाउँपालिकाले आयोजना गरेको खेलकुद महोत्सवमा सहभागिताको लागि अनुरोध गर्दै सबै आज यो कार्यक्रमलाई सहयोग गर्ने सम्पूर्ण यो मिर्मी क्षेत्रका सम्पूर्ण आमा समूहहरू, बजार क्षेत्र लगायत राजनीतिक पार्टीका प्रतिनिधिहरू, सम्पूर्ण कर्मचारी साथीहरू, जनप्रतिनिधि साथीहरू, विद्यालय व्यवस्थापन समिति लगायत सम्पूर्ण खेलाडी साथीहरू, सम्पूर्ण शिक्षक साथीहरू, सम्पूर्ण पत्रकार साथीहरू लगायत सम्पूर्ण निर्णायकहरूलाई म पालिकाको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्दै आजको यो कार्यक्रम यही समापन भएको जानकारी गराउँछु। धन्यवाद, नमस्कार।